हेलो साथीहरू, आज सन्डे हो र आजको मेरो रेसिपी हेर्नुहोस्, पुलाउ र चिकन करी। र छोरा मेरो घरमै छ, त्यसले गर्दा चाहिँ उसको लागि चिकन करी र पुलाउ बनाऊँ भनेको र स्टार्ट पनि गरेँ साथीहरू। र धेरै भएको थियो पुलाउ नखाएको पनि, र आज चाहिँ मैले आफै ट्राई गरेको नि त कस्तो हुन्छ भनेर। लु है साथीहरू, स्टार्ट गरेँ र घिउ खऱ्याएर चाहिँ ड्राई मसलाहरू हालेँ र ओनियन पनि काट्नु थालेँ। र ओनियन चाहिँ एकदमै रापिलो थियो र त्यसले गर्दा आँखामा आँसु आएर भयो। र मैले मेरो छोरालाई पनि हेल्पिङ ह्यान्ड मागेँ र उसले पनि मलाई हेल्प गर्यो र मैले स्टार्ट पनि गरेँ बनाउनु। हेर्नु सक्नुहुन्छ तपाईँले। अब मलाई त अब है कहिले पनि यसरी पुलाउ चाहिँ मैले बनाएको थिइनँ आफूले चाहिँ, र ट्राई गरेको त दामी, गन्ध पनि दामी आयो र बनाउँदैछु। र पनि अब टेस्ट गरेर है हुन्छ नि त साथीहरू, कस्तो हुन्छ भनेर। र चिकन करीको लागि पनि चिकन रेडी नै मैले धुइधाइ गरेर अलग्गै राखेको थिएँ र चिकन करी पनि मैले बनाउनु स्टार्ट गरेँ र पाक्यो पनि। र तपाईँले हेर्नु सक्नुहुन्छ मेरो पुलाउ र चिकन करी तपाईँले हेर्नु सक्नुहुन्छ। र हामीले पस्क्यो पनि आमा छोरा, र टेस्ट गरेको त कस्तो मिठो भएछ। Thank you for watching.